जापान आइपुगेको त्यस्तै 3 देखि 4 महिना भएको थियो। अनि भर्ती भइयो यामातोमा। त्यो बेला हाम्रो खामिसुकीको होस्टेलबाट पनि धेरै साथीहरू भाइहरू होइन यामातोमा काम गर्न जान्थे। अनि यामातोमै भेट भयो धेरैजना। होस्टेलमा अब बाहिर ननिस्किने, म चाहिँ निस्किरहेको थिएँ, उनीहरू बाहिर ननिस्किने। तर अब यामातोमा देखिसकेपछि झन् चिनजान भयो होइन। अनि एकजना साथी थियो, ओ दाइजोबु देसु का, ओ गेन्की देसु का, ओहायो गोजाइमास भन्थ्यो। अब यामातोमा हुन्छ नि स्याइनहरूलाई, ओ यो मान्छे त खतरनाक रहेछ भनेर है छेउछाउ बसेर सुनिरहेको थिएँ। सुनेर पनि केही बुझिन्छ भन्ने कौतूहलता थियो। मैले त 2 हप्ता मात्र पढेर आएको होइन, सोद्धाखेरि एनयु नै पढेर आएको भन्ने होइन, ए खतरनाक रहेछ। अब हुन्छ नि काम गरिसकेपछि त्यो यामातोमा चाहिँ भुइँ पनि पुस्नुपर्ने टाइपको हुन्छ नि, टेपहरू निकाल्नुपर्ने हुन्छ नि, सौजी गर्नुपर्ने, समग्रमा बुझ्नु न कुचो लाउनु पर्ने टाइपको काम गर्दाखेरि दाइजोबु देसु का, अरिगातो गोजाइमास टोन निकालेरै भन्ने भनेपछि अब झुक्किन्थ्यो नि त होइन, यो मान्छे चाहिँ ट्यालेन्ट रहेछ है भन्ने भएको थियो। अनि स्कुलको चाहिँ ग्रुप डिभिजन टेस्ट भएको थियो। अब आए पनि नआए पनि मैले त ड्याङ्की ड्याङ टिक लगाइदिएँ। खासमा चाहिँ ग्रुप ईमा पढ्नुपर्ने स्टुडेन्ट म होइन, ABCDE, ई सबैभन्दा नजान्ने क्लास, ई भन्दा माथि डीमा परेछु म। जो मान्छेलाई मैले चाहिँ ट्यालेन्ट सोचिरहेको थिएँ ऊ पनि डीमा देख्छु। अरे यो मान्छे त यस्तो ट्यालेन्ट त कसरी डीमा आइपुग्यो भने त खासमा अब ओहायो गोजाइमास ओ गेन्की देशका कोनिचिवा भन्नु चाहिँ त्यो ट्यालेन्ट होइन रहेछ क्या खासमा। त्यो चाहिँ जापानमा आइसाचुको सानो सानो फर्महरू रहेछ, मलाई त्यो नि आउँदैन थियो। उसले जे होस् टोन निकालेर भन्दा चाहिँ मैले उसलाई ट्यालेन्ट सम्झिरहेको रहेछु। अनि अहिले पनि अब हामी अझै पनि हामी त्यही ग्रुपमा छौँ, सँगै छौँ। ग्रुप डिभिजनको धेरैवटा इक्जाम भइसक्यो, हामी त्यो क्लासबाट माथि पुग्न सकेको छैनौँ। अनि कहिलेकाहीँ पढाइ हुन्छ होइन, पढाइ हुँदाखेरि यस्तो हेर्छु म त्यो जान्ने साथीलाई, उसले पनि बुझिरहेको हुँदैन क्या। अनि म यो यामातो गर्दाको कामहरू सम्झिन्छु। अनि जे सोचेको थिएँ त्यो नहुँदा चाहिँ I was bit sucked जस्तो भनौँ न भएको थियो। अनि त्यही हो, जापान आउँदा चाहिँ लगभग एनफोसम्मको भोक्याबुलरीहरू घोकेर आयो भने अथवा बुझ्न सक्ने भएर आयो भने केही न केही चाहिँ बुझ्न सकिन्छ। र त्यही हो, अझै पनि अब घरमा पढ्ने बानी छैन, यद्यपि एक वर्षको अन्तरालमा थोरै भए पनि केही बुझ्न सक्ने र केही रिप्लाई दिन सक्ने, बोल्न सक्ने चाहिँ भइएको छ। मेहनत गऱ्यो भने अझ राम्रो पनि गर्न सकिन्छ। आज त्यही साथीसँग क्लासमा कुरा भएको थियो। मैले तपाईँलाई सुरुमा देख्दा यार ट्यालेन्ट सम्झेको थिएँ, तर तपाईँ त यस्तै हुनुहुँदो रहेछ भनेको हा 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 भयो। त्यो सम्झेर चाहिँ यो भिडियो बनाएको। त्यति नै ल आजलाई, धन्यवाद।